100 वर्ष अघिको नेपाल, तर राजनीतिक इतिहास होइन है। त्यो बेलाका मानिसहरू, उनीहरूको दैनिकी, मतलब कसरी बाँचे, के खाए, के लाए। हाम्रो आधार चाहिँ नेपाल एक शताब्दी अगाडिको जीवनशैली भन्ने सामग्रीका केही बुँदा हुन्। एउटा कोसिस गरौँ न त्यो बेलाको जीवनको एउटा जीवन्त चित्र कोर्ने। ल सुरु गरौँ है त। 100 वर्ष अघिको दैनिकी त मलाई लाग्छ प्रकृतिसँग एकदमै नजिक थियो होला, होइन? बिहान उठ्यो, अँध्यारो नहुन्जेल काम, खेतीबारी, वस्तुभाउ, बिजुली त कुरै छोडौँ। साँझ परेपछि मट्टीतेलको दियो, टुकी, त्यही बालेर वरिपरि बस्ने, रातमा कथा सुन्ने, सुनाउने चलन कस्तो थियो होला? हो, अनि पहिरन नि कति विविधता, ठाउँ अनुसार, जात अनुसार फरक फरक। जस्तो नेवार दिदी बहिनीहरूको हाकुपट्टसी, त्यो कालो फरिया र ब्लाउज। अनि गुरुङ मगर समुदायमा महिलाको गुन्यु चोलो, पुरुषको भङ्ग्रा। थारू समुदायको हेर्नुभयो भने रङ्गीन लेङ्गा, चाँदीका गहना टल्ल। पहाडतिर जाँदा दौरा सुरुवाल, ढाका टोपी।
एकदम।
गहनाहरू पनि तिलहरी, नौघेडी, बुलाकी। ए, यी त पहिचानै थिए क्यारे।
हो नि, यी पहिरन, गहना पहिचानका प्रतीक त थिए नै। तर खै यिनले कतै सामाजिक तह वा दूरी पनि झल्काउँथे कि? स्रोतले यसबारे धेरै त बोलेको छैन, तर यो सोच्न लायक कुरा हो। मतलब पहिरन सुन्दरता मात्रै थिएन, त्यो बेलाको सामाजिक संरचनाको संकेत पनि थियो।
त्यस्तै खानपानमा पनि एकदमै स्थानीय, घरकै उत्पादन। ढिँडो, भात, बारीमा जे फल्छ त्यही, लौका, फर्सी, अझ सिस्नु, गुन्द्रुक।
हो, स्वास्थ्यकर पनि।
दुध, दही, घिउ घरकै। चिया त खासै चलन थिएन रे, बरु चिउरीको रस, गुन्द्रुकको झोल, यस्ता कुराहरू।
अनि चाडपर्वको बेला त झन विशेष परिकारहरू, नेवारहरूको समयबजी भयो।
ए, त्यो खाजा सेट।
ओ, थारूहरूको धिकिरी, पहाडतिर सेलरोटी।
सेलरोटी त अहिले पनि उस्तै लोकप्रिय छ।
छ नि। यी परिकारले सामाजिक एकता त बढाउँथे नै, तर अर्को कुरा के देखाउँछ भने त्यो बेलाको आत्मनिर्भरता। रेस्टुरेन्ट संस्कृति थिएन। खाना भनेको पेट भर्ने कुरा मात्रै होइन, त्यो त संस्कृति र समुदाय जोड्ने माध्यम थियो।
अनि मनोरञ्जन, अहिले जस्तो टिभी, मोबाइल त थिएन।
थिएन।
लोककला नै थियो होला मुख्य स्रोत। लोकदोहोरी, भजन, कीर्तन, देउसी भैलो।
हो नि।
अनि नाचहरू, लाखे नाच, तराईतिर झिझिया, गुरुङहरूको सेलो नाच, मादल र बाँसुरीको धुन त गाउँघरमा सधैँ गुन्जिन्थ्यो होला।
एकदम। कला र सङ्गीत जीवनकै भाग थियो। यी खालि मनोरञ्जन मात्रै थिएनन् क्या, समुदायलाई एकै ठाउँमा ल्याउने, दुःख सुख बाँड्ने अनि अर्को महत्त्वपूर्ण कुरा, परम्परा र मूल्य मान्यता अर्को पुस्तामा सार्ने माध्यम थिए।
विश्वास र संस्कारको प्रभाव पनि गहिरो थियो है। देउताप्रतिको आस्था, धामी झाँक्री, ज्योतिष, साइत हेराउने चलन।
अँ, त्यो त निकै थियो।
हरेक संस्कार, न्वारण, व्रतबन्धन, बिहे, मृत्यु संस्कार सबै पूजाआजासँग जोडिएका।
हो।
अनि चाडपर्वहरू त कति धेरै, दशैं, तिहार, माघी, उधौली ओभौली, तीज, इन्द्रजात्रा, यी सबै सामाजिक मेलमिलापका ठूला अवसर।
त्यो बेला औपचारिक शिक्षा त सीमित थियो होइन, तर संस्कारमा चाहिँ ठूलो जोड थियो। यही संस्कार परम्पराले परिवार र समुदायलाई बलियोसँग बाँधेको थियो जस्तो लाग्छ। यसले एक किसिमको सामाजिक अनुशासन र सद्भाव पनि कायम राख्न मद्दत गर्यो होला।
यो आत्मनिर्भरता र परम्परा सिपमा पनि देखिन्थ्यो नि है। जस्तो घरमै कपडा बुन्ने, पाल्पाली ढाका त कति प्रख्यात।
हो त नि।
काठको काम, माटोका भाँडा बनाउने, धातुका मूर्ति कुद्ने, घर घरमा सिप थियो। अनि भाषाको कुरा गर्दा नेपाली भाषा त थियो नै, सँगसँगै नेवारी, मगर, थारू, गुरुङ, मैथिली जस्ता कति धेरै मातृभाषाहरू मौखिक परम्परामा एकदम जीवन्त। ए त 100 वर्ष अघिको नेपाल प्राविधिक रूपमा पछाडि भए पनि संस्कृति, कला, सामाजिक सद्भाव अनि त्यो मानवीय सम्बन्धमा कति धनी रहेछ। जीवन सरल थियो, प्रकृतिसँग नजिक, आत्मीयता थियो।
हो नि, त्यो समयको मौलिकता, समुदायप्रतिको त्यो गहिरो भावना आजको आधुनिक जीवनमा कता कता हराएको जस्तो लाग्छ होइन? विकास र प्रविधि त हामीले अँगाल्यौँ, राम्रो कुरा हो, तर प्रश्न के हो भने ती मूल्यवान मानवीय सम्बन्ध, त्यो सामुदायिक भावनालाई चाहिँ कसरी जोगाएर लैजाने त? कतै प्रविधिले दिएको सहजताको मूल्यमा हामीले त्यो आत्मीयता त गुमाइरहेका छैनौँ? यो एउटा
महत्त्वपूर्ण प्रश्न हो।
साँच्चै, यो गहिरो प्रश्न हो। आजको यो भागदौड र आधुनिकताको बीचमा त्यो पुरानो जीवनशैलीको सरलता, प्रकृति प्रेम र बलियो सामुदायिक भावनाबाट हामीले केही सिक्न सक्छौँ कि? यो प्रश्नमा विचार गरौँ न।